नमस्कार सबैजनालाई, क्लास 10 साइन्सको एउटा नयाँ च्याप्टरमा तपाईको स्वागत छ। च्याप्टर 16 नाम हो ग्यासेस। नाम हो ग्यासेस, तर मात्र दुईटा ग्यासको बारेमा पढ्नु छ हामीलाई, कार्बन डाइअक्साइड ग्यास र एमोनिया ग्यास। त्यसपछि लास्टमा हामी ग्रीन हाउस इफेक्टको बारेमा पनि अलिकति पढ्छौँ र फाइनली एसिड रेन नामको एउटा टपिक छ त्यो पनि पढ्छौँ, तर त्यो सजिलो टपिक हो। यो जुन हामी ग्यासहरू पढ्नेछौँ नि, यसमा अलिकति याद गर्नुपर्ने कुराहरू अलिकति बढी छ के, त्यसैले प्रब्लम हुनसक्छ, रियाक्सनहरू छ, तर पनि त्यो रियाक्सनलाई नि 4-5 चोटि लेखेर याद गर्नुहुन्छ नि त भइहाल्छ, प्रब्लम हुँदैन तपाईँलाई। त आजको जुन टपिक छ त्यसैबाट सुरु गरौँ। आजको टपिक छ हाम्रो कार्बन डाइअक्साइड ग्यास। पहिला त्यसको इन्ट्रोडक्सन पढ्छौँ, त्यसले पछि के पढ्छौँ कि त्यसलाई ल्याबोरेटरीमा कसरी तयार गर्ने कार्बन डाइअक्साइड ग्यासलाई। ठिक छ, सुरु गरौँ त। सबभन्दा पहिला कार्बन डाइअक्साइड ग्यासको इन्ट्रोडक्सन पढौँ हामी। कार्बन डाइअक्साइड ग्यास, यसको मोलिकुलर फर्मुला भन्नुहोस् मलाई। कुनै पनि ग्यास छ, अफकोर्स मोलिकुल छ, त यसको मोलिकुलर फर्मुला हुन्छ भन्नुहोस्। याद छैन भने पनि नामबाट नै तपाईँ निकाल्न सक्नुहुन्छ। Carbon dioxide, carbon C, di भनेको के हो दुई, र अक्साइड भनेको अक्सिजन, दुईटा oxygen. Next structural formula. Structural formula भनेको हो, हामीलाई थाहा छ यसको मोलिकुलर फर्मुला यो हो, तर नेचरमा यसै थोरै न एउटा सी त्यहाँ हुन्छ, अक्सिजन दुईटा त्यहाँ हुन्छ, एउटा अक्सिजनको माथि अर्को अक्सिजन चढिहाल्छ, अनि त्यस्तो थोरै हुन्छ। नेचरमा त्यसको स्ट्रक्चर डिफ्रेन्ट हुन्छ भनेको त्यसको यो भइहाल्यो मात्र हाम्रो लेख्नका लागि, तर रियलमा त्यसको स्ट्रक्चर कस्तो हुन्छ त आफैले यहाँ हेर्न सक्नुहुन्छ। यसको भ्यालेन्सी कति हुन्छ 4, र अक्सिजनको भ्यालेन्सी 2 हुन्छ। त 4 भ्यालेन्सी र 2 भ्यालेन्सी एक आपसमा सेयर गर्छ, त एउटा यहाँ रहन्छ एउटा त्यहाँ रहन्छ, ठिक छ नि। अलिकति आफैले बुद्धि लगाउनुहुन्छ त भइहाल्छ कि 4 यसको छ यसको 2 छ, त एउटा यहाँ एउटा यहाँ रहन्छ, तब नि 2 2 गरेर 4 गर्छ। भनेको यसरी पहिला बिचमा कार्बन हुन्छ, ठिक छ नि। अनि यो जुन बनाइरहेको छु मैले स्ट्रक्चरल फर्मुला नि, त्यो डिफ्रेन्ट मोलिकुलर डिफ्रेन्ट हुन्छ, अनि सबैको तपाईँ बुद्धि लगाएर बनाउन सक्नुहुन्न के, कसै कसैलाई बुद्धि लगाउनुहुन्छ नि त तुक्का भिड्छ, तर सबैमा भिड्न सक्दैन। त बेसिकली मानिलिनुहोस् कि मोलिकुलर स्ट्रक्चर पनि तपाईँले यादै गर्नुपर्छ, तर अलिकति बुद्धि पनि लगाउनु भयो त इजी हुन्छ। सबभन्दा पहिले यो कार्बनको मात्रा हामी लास्ट हेरिरहेछौँ। यसको पहिलो सेल र दोस्रो सेल छ, पहिलो सेलमा दुईटा छ, तर रियाक्सनहरूमा पहिलो सेल काम लाग्दैन, मात्र लास्ट सेल काम लाग्छ। त हामी डाइरेक्ट लास्ट सेलको इलेक्ट्रोनहरू लेख्छौँ। कार्बनको लास्ट सेलमा कति हुन्छ? 4वटा इलेक्ट्रोनहरू हुन्छ, ठिक छ, यसरी। त्यसपछि अब अक्सिजन बनाइरहेको छु मैले। अक्सिजनको जुन यो लास्टमा छ नि, पहिलोमा दुईटा, त्यसपछि 6वटा हुन्छ, 6वटा बनाइलिउँ, यो दुईटा, यो चारवटा र यो 6वटा। र यो अक्सिजन यो कार्बनसँग सेयर हुन्छ, यहाँ 6वटा छ, यहाँ 4वटा छ, 6, यसलाई दुईवटा चाहियो अक्टेट पुरा गर्नका लागि, त्यसैले यसले यसरी सेयर गर्छ कार्बनसँग। यसको अक्टेट पुरा भइहाल्यो। यसको कति भयो? 1 2 3 4 5 6, मात्र अहिले 6वटा छ, यसको त 8वटा भइसक्यो। 1 2 3 4 5 6 7 8, त यसको अक्टेट पुरा, यसको 6वटा मात्र छ। अर्को अक्सिजन आउँछ, यसको 1 2 3 4 5 6, यसको पनि 6वटा छ। यसलाई अक्टेट पुरा गर्न यससँग सेयर गर्नुपर्छ। कति भइहाल्छ? 1 2 3 4 5 6 7 8, 8वटा यसको पनि भइहाल्यो, भनेको यसको पनि अक्टेट पुरा। यसको कति भयो? 1 2 3 4 5 6 7 8, यसको पनि अक्टेट पुरा। सो बेसिकली यो भयो total molecular structure, structural formula यसको यो भइहाल्यो। वा यसलाई डाइरेक्टली लेख्ने स्ट्रक्चरल फर्मुला नलेख्ने यसलाई, ठिकै छ स्ट्रक्चरल फर्मुला।
अनि यसलाई डाइरेक्टली हामी यसरी पनि दर्शाउन सक्छौँ, यसरी सी र यसरी र डबल बन्ड गरेको छ अक्सिजनसँग यता, फेरि डबल बन्ड गरेको दुईटा इलेक्ट्रोनसँग, फेरि डबल बन्ड गरेको छ यता अक्सिजनसँग। यसरी एउटा लाइनमा यिनीहरूको स्ट्रक्चर हुन्छ। Next molecular weight. Molecular weight थाहा छ नि यो कसरी निकालिन्छ? मोलिकुलर वेट केही होइन, मोलिकुलमा भएको जुन एटमहरू छ नि त्यसको वेट यदि याद छ नि त त्यही वेटलाई जोडिदिने, मोलिकुलर वेट आइहाल्यो। त भन्नुहोस् अक्सिजनको वेट कति हुन्छ याद छ? याद हुनु पर्यो, 16 AMU हुन्छ अक्सिजनको। कार्बनको कति हुन्छ? 12। फेरि अक्सिजनको कति हुन्छ? 16। टोटल कति भइहाल्यो? 16 16 32, 32 12 44। युनिट के हुन्छ? AMU, atomic mass unit. यो भइहाल्यो। वा धेरैजनाले यसले डाइरेक्ट पनि निकाल्न सक्छ, कार्बनको 12 प्लस अक्सिजन 2 इन्टु एउटा अक्सिजनको 16, त्यसो भन्दा 32, 32 12 44। यो भयो। नेक्स्ट हाम्रो प्रोडक्सन मेथड, कसरी प्रड्युस गरिन्छ कार्बन डाइअक्साइडले। सो पहिलो नेचुरल तरिका हो, नेचुरल र आर्टिफिसियल पनि, बर्निङ अफ अर्ग्यानिक म्याटर। तपाईँ यो विश्वको कुनै पनि अर्ग्यानिक म्याटरलाई यदि बर्न गर्नुहुन्छ नि त 100% कार्बन डाइअक्साइड ग्यास त्यसबाट निस्किन्छ। अरू ग्यासहरू पनि साथैमा निस्किन्छ तर कार्बन डाइअक्साइड ग्यास निस्किन्छ। भनेको burning of all organic matter produces carbon dioxide gas. Organic matter भनेको के? जस्तै हाम्रो बडी, लिभिङ बडी वा कुनै प्लान्टको बडी भनेको वुड, त्यो भइहाल्यो। त्यसपछि के भइहाल्छ? कुनै फ्याट, हाम्रो एनिमलको बडीमा जुन फ्याट हुन्छ त्यो, प्रोटिन, ओइल, प्लान्टको फ्याटलाई ओइल भन्छौँ। सो बेसिकली जुन अर्ग्यानिक म्याटर छ नि, कुनै पनि अर्ग्यानिक म्याटर होस्, त्यो जल्छ त कार्बन डाइअक्साइड ग्यास निस्किन्छ। अब यो मात्र यसरी सीमित छैन, जुन हामी सास लिन्छौँ त भित्र अक्सिजन गयो, अक्सिजन ग्लुकोजलाई जलाउँछ र ग्लुकोज पनि अर्ग्यानिक म्याटर हो, त्यो पनि जलेपछि कार्बन डाइअक्साइड निस्किन्छ। भनेको ग्लुकोज र यसैले हामी रेस्पिरेसन भन्छौँ। त्यही ग्लुकोज जब जलेर कार्बन डाइअक्साइड ग्यास निस्किन्छ नि, त्यसबाट इनर्जी पनि निस्किन्छ, त त्यसलाई हामी रेस्पिरेसन भन्छौँ। भनेको रेस्पिरेसनमा कार्बन डाइअक्साइड ग्यास हामीले फाल्नुपर्छ, त्यही किनभने कार्बन डाइअक्साइड ग्यास एउटा वेस्टको रूपमा प्रड्युस हुन्छ जब जल्छ ग्लुकोज त। भयो। दोस्रो तरिका हो बर्निङ अफ इनअर्ग्यानिक म्याटर। अब हेर्नु, यो विश्वको जुन पनि अर्ग्यानिक म्याटर छ त्यसले जलाउनुहुन्छ त कार्बन डाइअक्साइड ग्यास त निस्किन्छ, तर पनि केही त्यस्तो इनअर्ग्यानिक म्याटर पनि छ जसले कार्बन डाइअक्साइड ग्यास प्रड्युस गर्छ। सो हम लेखिदिउँ यहाँ, जस्तै इनअर्ग्यानिक म्याटरमा आइहाल्छ कोल, कोइला, त्यो थाहा छ नि कोइला। त्यसपछि इभेन डायमन्ड, डायमन्ड त पुरा कार्बनै कार्बनले बनेको हुन्छ र त्यसलाई पनि बढी हिटमा जलाउनुहुन्छ नि त त्यो कार्बन डाइअक्साइड ग्यास बनिहाल्छ। त्यति महँगो कुरालाई जलाइदिनु भयो त के बन्छ? कार्बन डाइअक्साइड ग्यास, जसको कुनै काम छैन। काम छ मतलब त्यति पनि बढी महँगो छैन, तर डायमन्डलाई पनि कार्बन डाइअक्साइड ग्यासमा चेन्ज गर्न सक्नुहुन्छ। अरू भइहाल्छ कुनै पनि टाइपको कार्बोनेट, जस्तै म्याग्नेसियम कार्बोनेट, क्याल्सियम कार्बोनेट, कुनै टाइपको कार्बोनेटलाई तपाईँ एसिडसँग मिलाएर हिट गर्नुहुन्छ वा यसरी डाइरेक्टली पनि हिट गर्नुहुन्छ भने त्यसबाट कार्बन डाइअक्साइड ग्यास निस्किन्छ। जस्तै यसलाई MgO plus CO2 भनेर निस्किन्छ, CO2 यो ग्यासको रूपमा निस्किन्छ। ठिक छ, यो भयो प्रोडक्सन मेथड। लास्टमा केही साइन्टिस्टहरूको पनि नाम याद राख्नुहुन्छ भने ठिकै छ। के लेखौँ? साइन्टिफिक कन्ट्रिब्युसन्स, कसले कन्ट्रिब्युट गरेको छ यो सब कुरा पत्ता लगाउनमा।
सबभन्दा पहिलो को छ? भान हेल्मोन्ट। भान हेल्मोन्ट जसले सबभन्दा पहिलो कार्बन डाइअक्साइडलाई डिस्कभर गरेको थियो। कसरी? त्यसले वुडलाई बर्न गरेको थियो अनि त्यसैमा कार्बन डाइअक्साइड ग्यास डिस्कभर गरेको थियो वुडलाई बर्न गरेर। त्यसपछि आयो जोसेफ ब्ल्याक, जसले यो अर्ग्यानिक म्याटर बर्न गरेर कार्बन डाइअक्साइड ग्यास पत्ता लगाएको छ। यसले पनि सेम कार्बन डाइअक्साइड ग्यास नै डिस्कभर गर्यो, तर यसले म्याग्नेसियम कार्बोनेटलाई बर्न गरेर डिस्कभर गर्यो। भनेको म्याग्नेसियम कार्बोनेटले जब बर्न गर्यो नि त त्यही म्याग्नेसियम अक्साइड र कार्बन डाइअक्साइड ग्यास निस्कियो, र त्यसबाट कार्बन डाइअक्साइड ग्यासले त्यसले जोसेफ ब्ल्याकले डिस्कभर गर्यो। र फाइनली लेभोइजर, जसले भन्यो कार्बन डाइअक्साइड ग्यास जुन छ नि त्यो कार्बन र अक्सिजन मिलेर बनेको छ। सो बेसिकली यो स्ट्रक्चर यसले थाहा गरेको थिएन, तर यसले थाहा गरिदिएको थियो कि कार्बन र अक्सिजन मिलेर नै कार्बन डाइअक्साइड ग्यास बनेको हुन्छ। सो यो भयो पुराको पुरा कार्बन डाइअक्साइड ग्यासको इन्ट्रोडक्सन। अब यसलाई हामी ल्याबोरेटरीमा कसरी प्रिपेयर गर्छौँ, यो हामी जोसेफ ब्ल्याकको नै तरिका युज गर्छौँ, तर म्याग्नेसियम कार्बोनेटलाई युज नगरेर हामी क्याल्सियम कार्बोनेटलाई युज गर्छौँ। ठिक छ। अब ल्याबोरेटरी प्रिपरेसन अफ CO2, ठिक छ। ल्याबोरेटरीमा अब हामी एक्सपेरिमेन्ट गरेर CO2 निकाल्नु छ। अब आफ्नो स्कुलको सरहरूलाई भन्नु होला यो एक्सपेरिमेन्ट गराउनको लागि, मसँग इन्स्ट्रुमेन्ट छैन त म मात्र पिक्चर बनाउँछु। सबभन्दा पहिले हामीले केही एपरेटस चाहियो। एपरेटस रिक्वायर्ड, कुनै पनि एक्सपेरिमेन्टका लागि एपरेटस चाहियो कि चाहिएन? अफकोर्स चाहियो। सबभन्दा पहिलो कुरा हामीलाई चाहियो, यहाँ लेखौँ एपरेटस रिक्वायर्ड। सबभन्दा पहिला हामीलाई चाहियो वुल्फ्स बोतल। कस्तो हुन्छ वुल्फ्स बोतल? एउटा मात्र ठुलो बोतल हुन्छ, ठिक छ नि, यसरी यसरी, अनि यसमा दुईवटा यसरी होल हुन्छ, ठिक छ नि। यसलाई हामी के भन्छौँ? वुल्फ्स बोतल, बोतल, बोतल जे पनि भन्नुहोस्। दोस्रो कुरा हामीले चाहियो एउटा ग्यास जार, जसमा हामी जब कार्बन डाइअक्साइड प्रड्युस हुन्छ नि त त्यसैमा स्टोर गरेर राख्छौँ। सो बेसिकली एउटा सिम्पल ग्यास जार, के हो यो? ग्यास जार हो। तेस्रो कुरा हामीलाई चाहियो एउटा थिसल फनेल। थिसल फनेलबाट एउटा केमिकल हामी हाल्छौँ, एउटा एसिड हाल्छौँ, जसले कार्बन डाइअक्साइड ग्यास प्रड्युस गर्नमा हेल्प गर्छ। यो कस्तो हुन्छ? यस्तो यस्तो हुन्छ। अनि यसको नेकमा नि कर्क लगाइएको हुन्छ। यो थिस्ले फनेलको नेकमा कर्क हुन्छ, जसले यहाँ हामी फिट गर्छौँ पहिलो यो यसको होलमा, वुल्फ्स बोतलको होलमा। र यो सब तलसम्म हुन्छ, धेरै लामो हुन्छ के, पुरा तलसम्म हुन्छ यसरी, ठिक छ। यो कर्क हो, कर्क, र यो थिसल फनेल। र फोर्थ हामीलाई चाहियो एउटा यहाँ डेलिभरी ट्युब। डेलिभरी ट्युब नामैले क्लियर छ के गर्छ यसले, यहाँ जुन ग्यास प्रड्युस हुन्छ नि त्यसलाई डेलिभर गरेर यहाँ राख्छ। यसमा पनि कर्क लागेको हुन्छ, यहाँ कर्क लागेको हुन्छ, जसले डाइरेक्ट तपाईँ फिट गर्न सक्नुहुन्छ।
अनि सिम्पली यस्तो हुन्छ। ओके, डिफ्रेन्ट डिफ्रेन्ट सेपको आउन सक्छ यो, जरुरी छैन यो मैले जुन सेप बनाएको छु त्यही सेपको हुन्छ। डेलिभरी ट्युब, ठिक छ। यो भयो तपाईँको एपरेटस चाहियो यति कुरा, अनि यो पनि कर्क हो। नेक्स्ट हामीलाई केमिकल्स पनि केही चाहियो, केमिकल्स रिक्वायर्ड। सबभन्दा पहिला एक्सपेरिमेन्ट गर्नको लागि हामी दुईटा केमिकल कम्पलसरी छ। पहिलो केमिकल के चाहियो हामीलाई? लाइमस्टोन। लाइमस्टोन नलेखौँ, क्याल्सियम कार्बोनेट। यो हामीलाई चाहियो पहिलो केमिकल। अब क्याल्सियम कार्बोनेटलाई लाइमस्टोन पनि धेरैजनाले भन्छ, लाइमस्टोन। यो क्याल्सियम कार्बोनेट अलग अलग थरी थरीको किसिममा तपाईँ डाइरेक्ट क्याल्सियम कार्बोनेट बाई पनि गर्न सक्नुहुन्छ, ल्याबमा तपाईँले पाइन्छ डाइरेक्ट क्याल्सियम कार्बोनेटको पाउडर नै। तर जरुरी छैन कि तपाईँ पाउडर युज गर्न सक्नुहुन्छ, तपाईँ जुन पनि कुरामा क्याल्सियम कार्बोनेट पाइन्छ नि त्यसलाई युज गर्न सक्नुहुन्छ। जस्तै मार्बल, तपाईँको घरमा जुन मार्बल लागेको हुन्छ त्यसलाई पनि पिस दिनुहुन्छ, त्यो क्याल्सियम कार्बोनेट भइहाल्छ। त्यसलाई क्याल्सियम कार्बोनेट पाउडर भन्न सकिँदैन किनभने त्यसमा अरू पनि कुरा मिक्स भएको हुन्छ, तर पनि त्यसमा धेरै हाई अमाउन्टमा क्याल्सियम कार्बोनेट हुन्छ। त्यस्तै एग सेल, एगलाई भनेको अन्डालाई त्यो खाएर त्यसको जुन सेल बचेको हुन्छ नि त्यो कुन कलरको हुन्छ, व्हाइट कलरको हुन्छ कुनै कुनै एग वा कुनै कुनै ब्राउन कलरको हुन्छ, त्यो जुन पनि कलर होस् तर त्यो बाहिरको जुन सेल हुन्छ नि त्यो सेल क्याल्सियम कार्बोनेटले मेनली बनेको हुन्छ। सो बेसिकली तपाईँ कुनै पनि कुरा युज गर्न सक्नुहुन्छ, ल्याबको वा मार्बल वा एग सेल। त्यसलाई यहाँ राख्नु छ कि यो पहिला यो लगाउनुभन्दा फिट गर्नुभन्दा पहिला नै यसमा राख्नु पर्थ्यो मलाई, ठिक छ नि। यसमा पहिलादेखि नै राखिदिनुहोस्, यसरी टुक्रा टुक्रामा रहेको हुन्छ। के छ यो? क्याल्सियम कार्बोनेट कुन अवस्थामा छ? सलिड। नेक्स्ट हामीले चाहिँ यो एसिड, एसिडमा पनि dilute acid, dilute hydrochloric acid, dilute नै चाहियो कि कम हो, डाइल्युट चाहियो हामीलाई, dilute hydrochloric acid. Let me confirm once more, dilute नै छ, डाइल्युट हाइड्रोक्लोरिक एसिड चाहियो हामीलाई। त्यो कसरी राख्ने यसमा? यो थिसल फनेल हुन्छ नि, यसमा डाइल्युट हाइड्रोक्लोरिक एसिड राख्ने, अनि यो बिस्तारै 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 तल जान्छ तल जान्छ अनि यसमा भर्न सुरु हुन्छ, ठिक छ। राख्दै जाने राख्दै जाने, कबसम्म राख्ने? जबसम्म जुन यो HCl छ नि यो पुरा पुरा थिसल फनेललाई डिप गर्दैन, भनेको पुरा पुरा डुबाइदिनु पर्यो। यसरी डुब्यो थिसल फनेल। अब किन डुबाइरहेछु? सिम्पल छ। अब यो डुबेपछि जब ग्यास प्रड्युस हुन्छ त हामीलाई चाहियो डेलिभरी ट्युबबाट यसमा जाओस्, हामीले थोरै न मतलब चाहियो कि यहाँबाट गइहालोस् ग्यास पुरा पुरा उडिहालोस्, चाहिएन। त्यसैले यसलाई डुबाइदिने कि ग्यास यसको भित्र जानै नसकोस्। यो के हो? Dilute HCl, hydrochloric acid. अब यसको लागि तपाईँ कुनै कुरो युज गर्न सक्नुहुन्न, यसलाई त किन्नै पर्छ वा ल्याबमा तपाईँको पाइन्छ। यो भइहाल्यो। अब यो भयो हुनाले के हुन्छ, तपाईँको क्याल्सियम कार्बोनेट छ जुन सलिड स्थितिमा छ, त्यसपछि तपाईँ HCl छ, डाइल्युट HCl, dilute भनेको के, त्यसमा पानी मिलाउनु भएको छ, त पानी जुन केमिकलमा मिलाएको हुन्छ त्यसले एक्वेस भन्छौँ हामी, एक्वेस छ। त्यो जब एक आपसमा रियाक्सन गर्छ नि तब बन्छ क्याल्सियम क्लोराइड, ठिक छ। यो एक्वेस हुन्छ भनेको अलिकति मतलब घुलिहाल्छ कि पानीमा नै घुलिहाल्छ, जुन क्याल्सियम कार्बोनेट हुन्छ नि त्यो पानीमा नै घुलिहाल्छ। अनि यसरी मानिलिनुहोस् यहाँ पुरा पुरा घुलिहाल्यो, क्याल्सियम कार्बोनेट प्रड्युस भयो, यहीँ घुलिहाल्यो। त्यसपछि प्रड्युस हुन्छ वाटर, जुन अफकोर्स लिक्विड नै हुन्छ, त यो पनि यसैमा रहिहाल्छ। फाइनली प्रड्युस हुन्छ CO2 जुन ग्यासको फर्ममा हुन्छ, त्यो गएर यसरी पुरा पुरा यो जुन यो उल्फ्स बोतल छ त्यो पुरा पुरा उसलाई भर्न सुरु गर्छ।
र फाइनली यो डेलिभरी ट्युबबाट यसरी जान्छ। अब थाहा लाग्यो कि यसले किन डुबाइदियो, किनभने यो पुरा पुरा भरिहाल्छ। अनि यो कर्कले किन टाइट कसेको छौ, किनभने यो ग्यास बाहिर निस्किनु परेन। यो ग्यास बिस्तारै बिस्तारै डेलिभरी ट्युब हुँदै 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 अब यो CO2 gas जुन छ नि त्यो हावाभन्दा गाह्रो हुन्छ, भनेको CO2 को डेन्सिटी जुन छ त्यो एयरभन्दा बढी हुन्छ, त्यसैले यो तल आउन सक्छ, ठिक छ नि। बिस्तारै बिस्तारै आउँछ तर तल आउँछ। त्यसै गरेर यो ग्यास जारमा CO2 gas जम्मा हुन्छ। ओके, यसले हामी प्रड्युस गरिलियो CO2। अब के केमिकल्स रिक्वायरमेन्ट यतिकै थियो। एक्चुअली CO2 gas produce भएको छ कि छैन कन्फर्म गर्नका लागि हामीलाई टेस्ट पनि गर्नुपर्ने हुन्छ। त्यो टेस्टिङका लागि पनि केही केमिकल्स रिक्वायर्ड हुन्छ, जस्तै क्याल्सियम हाइड्रोक्साइड र फोर्थमा तपाईलाई कुन ग्यास, डायरेक्ट केही छैन होइन, क्याल्सियम हाइड्रोक्साइड भयो। यो भयो पुरा पुरा तपाईको laboratory preparation of carbon dioxide gas, ठिक छ। यसमा प्रिकसन तपाईलाई केही अपनाउनु पर्छ। प्रिकसन के हो लेखिदियो यहीँ, प्रिकसन त्यही जुन भने नि, प्रिकसनमा यो thistle funnel should be dipped inside acid, एसिडको भित्र थिसल फनेल हुनु पर्यो। र दोस्रो यो डेलिभरी ट्युब जुन छ, delivery tube should not be dipped inside acid, बुझ्नुभयो? भनेको थिसल फनेल एसिडको भित्र हुनु पर्यो र डेलिभरी ट्युब एसिडको भित्र हुनु परेन। यो भयो यदि एसिडको भित्र त ग्यास कहाँ जान्छ, यसमा जम्मा हुन्छ जम्मा हुन्छ, त्यस्तो हुनु परेन। तेस्रो, कर्क should be tight. चौथो, ल्याबमा बदमासी गर्नु परेन, किनभने केही पनि हुन सक्छ, जसले टिचर भन्छ त्यसरी नै गर्नुपर्छ। यो भयो। अब नेक्स्ट हामी यसलाई कसरी टेस्ट गर्ने त्यो पढ्न गइरहेछौँ। Test of carbon dioxide gas. अब यो तिन ग्यास जारमा हामी कार्बन डाइअक्साइड ग्यास जम्मा गरेको थियो नि, यसरी के गर्छौँ हामी, एउटा यो फ्लास्क छ यसलाई यसरी गरिदिन्छौँ, यसलाई यसरी उल्टाइदिन्छौँ अनि यहाँ हामी एउटा सिम्पल यसलाई टेस्ट ट्युब भन्छौँ हामी, यसलाई टेस्ट ट्युब। त्यो टेस्ट ट्युब यहाँ यो कार्बन डाइअक्साइड छ, कार्बन डाइअक्साइड हावाभन्दा गाह्रो हुन्छ भनेको डेन्सिटी त्यसको बढी हुन्छ, त्यसरी बिस्तारै बिस्तारै खस्छ र यसरी टेस्ट ट्युबमा तपाईँ डाइरेक्ट जम्मा गर्नु सक्नुहुन्छ। यसरी लिक्विडले कुनै जम्मा गर्नु हुँदैन, त्यसरी नै जम्मा गरिन्छ, तर लिक्विड अलिकति फास्ट आउँछ, यसको स्पिड अलिकति होइन अलिकति बढी नै स्लो हुन्छ, तर तपाईँले पेसेन्स गरेर राख्नुपर्छ। यसरी हेर्न पनि सक्नुहुन्न राम्रोसँग, तर मात्र तपाईँले विश्वास राख्नु पर्छ कि यो गइरहेछ यसमा, किनभने कार्बन डाइअक्साइडको कलर हुँदैन, त्यसैले तपाईँ त्यसलाई हेर्न पनि सक्नुहुन्न। विश्वास गर्नुहोस् कि त्यसमा गइरहेछ, साँच्चीकै गएको हुन्छ, ठिक छ। सो बेसिकली यसरी अलग अलग 4-5 वटा टेस्ट ट्युबमा राखिलिनुहोस्, किनभने हामी 3वटा एक्सपेरिमेन्ट गर्नु छौँ, एउटा दुईवटा गडबड भयो भने त त्यसको लागि ब्याकअप पनि राखिलिनुहोस्। सबभन्दा पहिलो टेस्ट, यो जुन टेस्ट ट्युब थियो अलिकति ठुलो गरेर हेराइदिन्छु, यसमा कार्बन डाइअक्साइड ग्यास छ। सबभन्दा पहिलो र सिम्पलेस्ट टेस्ट जुन एक्चुअली ल्याबमा गरिन्छ, यसरी एउटा म्याच स्टिक लिनुहोस्, त्यो अहिले जलिरहेको छ, किन? किनभने यसमा अक्सिजन छ, अक्सिजन हेल्प गर्छ जल्नमा, र यहाँ जल्ने कुरा छ, कम्बस्टिङ मेटेरियल छ। कुन? कम्बस्टिङ मेटेरियल, कम्बस्टिङ मेटेरियल। कम्बस्टिङ भनेको जल्ने मेटेरियल, यहाँ जल्ने मेटेरियल छ, यहाँ जलाउने मेटेरियल छ, त्यसैले यो जलिरहेको छ। यसलाई के गर्नुहोस्, बिस्तारै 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 यसमा यसरी लगाउनुहोस्। के हुन्छ, यो फायर एक्सटिन्गुइस हुन्छ, फायर एक्सटिन्गुइसेस। किन त्यस्तो? अहिले पनि यसमा कम्बस्टिङ मेटेरियल छ, कम्बस्टिङ मेटेरियल छ, तर O2 छैन जसले कम्बसनमा हेल्प गर्छ। अब किन छैन? यहाँ O2 छ त यहाँ गएर मिक्स हुन सक्दैन O2, होइन, कार्बन डाइअक्साइड त्यसमा धेरै बढी छ, अक्सिजन त्यसमा गएर मिक्स हुन सक्दैन, त्यसैले त्यो निम्छ। अर्को कारण के छ नि कि यदि यो कुनै अर्को मेटेरियल भएको भए नि, यो कम्बस्टिङ मेटेरियल भएको भए यो जुन आगो आउँथ्यो नि त्यो आगो यो ग्यासमा पक्रिहाल्थ्यो के, कुनै यदि कम्बस्टिङ मेटेरियल यो ग्यास भएको भए भने। तर CO2 जुन छ नि त्यो के भनौँ, CO2 कम्बसनमा हेल्प पनि गरिरहेको छैन भनेको यसले जलाउनमा हेल्प गर्ने गरिरहेछ, अनि साथै त्यो आफै जल्दैन। CO2 is not combustible. यसको सिम्पल भन्नुको अर्थ के हो, CO2 जलाएर कुनै पनि कुरालाई जलाउनुहुन्छ त CO2 निस्किन्छ, तर तपाईँ CO2 लाई जलाउन सक्नुहुन्न। सिम्पल भन्नेको मतलब यो हो, CO2 is not combustible. CO2 is also not supporter of combustion. भनेको जसरी अक्सिजन सपोर्ट गरिरहेछ यो कुरालाई जल्नमा, CO2 ले त्यो पनि गर्दैन, पुरा पुरा स्थिर, नत्र जल्छ नत्र जलाउँछ। वाह, कस्तो कोट भइहाल्यो। सो बेसिकली यो सिम्पलेस्ट टेस्ट भइहाल्यो, तर अरू मेटेरियलले पनि यो टेस्टलाई पोजिटिभ हेराउन सक्छ। त्यसले हामीलाई हाम्रो अर्को पनि तरिका छ चेक गर्ने। दोस्रो कुरा फेरि हाम्रो अर्को टेस्ट ट्युब निकाल्नुहोस्, अलिकति ठुलो भइहाल्यो। यसलाई म अलिकति टिल्ट गरेर राखिरहेको छु किनभने यसै गर्नुहुन्छ त पुरा पुरा CO2 खसिहाल्छ, ठिक छ नि, त्यो ध्यानमा राख्नु होला, नत्र गल्तीले यस्तै कसैले गरिदियो अनि थाहा त चल्छ कि चल्दैन कि त्यसमा CO2 gas खाली भइहाल्यो। अब तपाईँ गर्नुहुन्छ, हेर्नु जा बलिरहेछ, मेरो त CO2 बलिरहेछ, तर त्यस्तो भइरहेछ छैन त गल्तीले तपाईँ खसाइदिनु भयो CO2। त्यसैले यसरी टिल्ट गरेर राख्नु होला। यो भइहाल्यो CO2। के गर्नुहोस्, जुन छ नि त्यो रिएक्सन यसको CO2 जब CO2 जुन छ नि त्यो जब H2O सँग रियाक्सन गर्छ नि, भनेको जुन यो कार्बन डाइअक्साइड ग्यास छ जब त्यसमा वाटर पास गर्नुहुन्छ, यसरी कुनै तरिकाले यसरी वाटर पास गर्नुहोस्, त त्यो वाटर पास गर्नुभयो नि त्यो यसले बनाउँछ H2CO3, so basically carbonic acid. भनेको कार्बन डाइअक्साइडले यदि पानीलाई छुवाइदिनु भयो, कार्बन डाइअक्साइड ग्यास यसमा छ, कुनै पनि तरिकाले यसलाई पानीमा छुवाइदिनुहोस्, हातमा पानी लिनुहोस्, त्यसमा हालिदिनुहोस्, त त्यसले कार्बोनिक एसिड बनाइदिन्छ। ओके, त्यो त्यति बढी पनि स्ट्रङ एसिड हुँदैन, तर पनि एसिड मस्ट हुन्छ। त यसले हामी कसरी टेस्ट गर्छौँ? हामी के गर्छौँ नि, एउटा ब्लू लिटमस पेपर लिन्छौँ। नाम सुन्नुभएको छ लिटमस पेपरको? त्यही एसिड बेस चेक गर्नमा हेल्प गर्छ लिटमस पेपरले। त ब्लू लिटमस पेपर लिन्छौँ अनि त्यसलाई पानीले भिजाइदिन्छौँ, ठिक छ। Wet blue litmus paper वा यसलाई मोइस्ट पनि भन्छौँ हामी, पानीले भिजेको मोइस्ट ब्लू लिटमस पेपर। अब यसले के भइदियो, कार्बन डाइअक्साइड र वाटर रियाक्सन गर्यो, कार्बोनिक एसिड बनायो। र एसिड जुन छ नि त्यो जब ब्लू लिटमस पेपरसँग टच हुन्छ त ब्लू लिटमस पेपरलाई त्यसले रेड बनाइदिन्छ, ठिक छ। त्यसले के कन्फर्म हुन्छ कि यसमा कार्बन डाइअक्साइड छ, किनभने कार्बन डाइअक्साइड ग्यासले नै वाटरसँग मिलेर रेड बनाउन सक्छ। तर पनि यो पनि जुन छ नि त्यो अरू मेटेरियलले हेराउन सक्छ, तर अलिकति कमै मेटेरियल हेराउन सक्छ। तर जुन फाइनल हाम्रो टेस्ट छ त्यसले कन्फर्म भइहाल्छ कि त्यो कार्बन डाइअक्साइड ग्यास नै हो। फाइनल एक्सपेरिमेन्ट, ठिक छ, यो भइहाल्यो कार्बन डाइअक्साइड ग्यास, अब हामीलाई यसमा चाहियो क्याल्सियम हाइड्रोक्साइड जुन भनेको थियो, यो यसै एक्सपेरिमेन्ट चाहियो। के गर्ने, जुन क्याल्सियम हाइड्रोक्साइड जुन छ त्यसलाई यसैमा राखिदिने, ठिक छ नि। क्याल्सियम हाइड्रोक्साइडले रियाक्सन गर्नु छ। के हुन्छ बेसिकली जुन यो CO2 हुन्छ यसलाई यहाँ राख्दै हेर्छु, CO2 plus H2O is H2CO3 carbonic acid. अब यो लेख्नमा सजिलो हुन्छ। के हुन्छ बेसिकली CO2 जब क्याल्सियम हाइड्रोक्साइडसँग रियाक्सन गर्छ नि, यो हो क्याल्सियम हाइड्रोक्साइड, तब यसले क्याल्सियम कार्बोनेट बनाउँछ र साथैमा H2O, H2 नै बनाउँछ नि हो। CO2 gas फर्ममा छ, क्याल्सियम हाइड्रोक्साइड एक्वियस फर्ममा हुन्छ, लगभग लगभग लिक्विड टाइपको, र क्याल्सियम जुन कार्बोनेट छ नि त्यो आउँछ सलिड फर्ममा र H2 त अफकोर्स लिक्विड फर्ममा। अब यहाँ मानिलिनुहोस् त्यसलाई जुन क्याल्सियम हाइड्रोक्साइड थियो त्यसलाई यहाँ राख्नुहोस्, लिक्विडको फर्ममा हुन्छ अलिकति, त यहाँ आएर के हुन्छ CO2सँग मिक्स हुन्छ। CO2 calcium hydroxide mix भयो, त्यसपछि रियाक्सन गरेर के बनाउँछ क्याल्सियम कार्बोनेट जुन सलिड हुन्छ, र सलिड के सल्युबल हुन्छ? अफकोर्स होइन। त त्यसले के गर्छ नि, त्यो क्याल्सियम कार्बोनेट छ नि यो पुरा पुरा सलिड भइहाल्यो, यो क्याल्सियम कार्बोनेट छ यो सबै सलिड भइरहेछ। अब के गर्छ यो सलिड हुँदै हुँदै तल जम्मा हुन्छ, तर बहुत टाइम लाग्छ, त त्यो छाड्नुहोस्। पहिला यो बुझ्नुहोस् कि पुरा पुरा यो सलिड यसमा भइरहेको छ, तर यो कलरफुल सलिड हुन्छ। कलरफुल भनेको व्हाइट कलरको सलिड हुन्छ यो। सबभन्दा पहिला त यो पुरा पुरा केमिकलमा छ, त केमिकलमा पुरा भरिएको छ क्याल्सियम कार्बोनेटले, अहिले जम्मा भएको छैन, अहिले पुरा पुरा फैलिएको छ पुरा केमिकलभरि, जसको कारणले गर्दा नि यो पुरा पुरा केमिकल जुन छ, जसरी तपाईँ क्याल्सियम हाइड्रोक्साइड राख्नुहुन्छ यो तपाईँलाई मिल्की व्हाइट कलरको हेरिन्छ, मिल्की व्हाइट कलरको हुन्छ। किन? किनभने क्याल्सियम कार्बोनेट नै मिल्की व्हाइट कलरको हुन्छ। सो बेसिकली तपाईँलाई कार्बन डाइअक्साइडमा क्याल्सियम हाइड्रोक्साइड राख्नुभयो नि त त्यो मिल्क जस्तो हेर्न सुरु हुन्छ। अब यसले कन्फर्म भइहाल्यो क्याल्सियम कार्बन डाइअक्साइड हो, तर अझ कन्फर्म गर्नु छ नि त के गर्नुहोस्, पुरा पुरा कन्भर्ट भएको सकेको छ क्याल्सियम कार्बोनेट र वाटरमा। यसमा अब मात्र यो छ क्याल्सियम कार्बोनेट प्लस वाटर। यसमा के गर्नुहोस् नि, अझ तपाईँ अझ के राख्नुहोस् CO2, अझ CO2 के गर्नुहोस् अरू बोतलमा ल्याउनुहोस्, अझ CO2 ल्याएर यसमा मिक्स गरिदिनुहोस्। तब के हुन्छ नि CaHCO3 भन्छ, CaHCO3 को होल 2, सायद यही फर्मुला हो, सायद ठिक छ। त यो बन्छ। र यसमा जादुई कुरा के छ नि, जसरी तपाईँ एक्स्ट्रा CO2 मिलाउनुहुन्छ त्यसरी नै यसको व्हाइट कलर अचानक पुरा गायब भइहाल्छ। यो फर्म हुनाको कारणले यो कलरलेस हुन्छ के। सो बेसिकली म्याजिक टाइपको हुन्छ। यसमा मिल्की व्हाइट, जसरी एक्स्ट्रा कार्बन डाइअक्साइड राख्नुभयो पुरा पुरा व्हाइट कलर भइहाल्यो, भनेको I mean colour नै गायब भइहाल्यो। So basically no colour, so white colour गायब नै हुन्छ, त्यस्तो जादु टाइप भइहाल्छ के। त यो हेर्नमा धेरै राम्रो लाग्छ जब तपाईँ आफ्नो आँखाको सामने हेर्नुहुन्छ नि कि कसरी व्हाइट कलर बिस्तारै बिस्तारै डिसएपियर भइहाल्छ, त पुरा पुरा म्याजिक टाइप फिल हुन्छ क्या। एक्सपेरिमेन्ट गर्नु होला क्या, सरलाई जबरजस्ती पक्रेर भन्नु होला कि हामीलाई लग्नुहोस् साइन्स ल्याबमा, मजा आउँछ यो गर्नमा। त यो भइहाल्यो तपाईँ क्याल्सियम बाइकार्बोनेट यसलाई भन्छौँ हामी, यसलाई क्याल्सियम कार्बोनेट, यसलाई क्याल्सियम बाइकार्बोनेट, क्याल्सियम कार्बोनेट, यसलाई क्याल्सियम हाइड्रोक्साइड। सो बेसिकली यही छ तिनवटा तरिका टेस्टको। त्यो यसलाई हामी कार्बन डाइअक्साइडको प्रोपर्टिजमा पनि पढ्छौँ, केमिकल प्रोपर्टिजमा, तर यही मैले भनिदिएँ किनभने यही इजी हुन्छ बुझ्नमा यसलाई, तर पनि म त्यो प्रोपर्टिजमा पनि पढाउँछु। त नेक्स्ट भिडियो त्यही कार्बन डाइअक्साइडको प्रोपर्टिजको बारेमा हुनेछ र साथै युजेसको बारेमा पनि, ठिक छ। पढाइ गरिदिनुहोस् ल।